म त बिना अधुरी हुन्छु। बसन्त बिना यो केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
बसन्त दाई, बसन्त दाई, के भयो? किन यसरी आत्तिरहेको?
केशरी दिदीले पारी पाखोमा झुन्डेर आत्महत्या गर्ने कोसिस गर्नुभएछ, त्यही भएर अहिले अस्पताल लगेको छ अरे।
केशरी खोइ, कस्तो छ उसलाई?
किन चाहियो तपाईँलाई? केशरी मरे कि बाँचे भनेर हेर्न आउनु भएको होला होइन? पर्दैन भेट्न, आफ्नै दुलाईलाई सम्हाल्नु न।
मसँगको रिस पछि पोखोली। केशरी कहाँ छ छिटो भन न।
भित्र।
कस्तो छ तँलाई? के गरे कि तैँले? तेरो बुद्धि के भएको भन त? मेरो गल्तीको सजाय आफूलाई किन दिँदैछस्?
को हो र तपाईँ? मसँग के सम्बन्ध छ र तपाईँको? मेरो बारेमा जान्ने अधिकार पराईलाई छैन।
म पराई हो भने किन अर्कोतिर फर्केर कुरा गर्दैछस्? मेरो आँखामा हेरेर कुरा गर्न।
बेबी, मलाई गाह्रो भयो, यो मान्छेलाई यहाँबाट जानु भन्दै।
सुन्नु भएन? दिदीलाई गाह्रो पऱ्यो, तपाईँ यहाँबाट खुरुक्क जानु।
बुवा,
घर पुग्यौ छोरी?
अघि नै आइपुग्यौ।
आत्तिएकी त छैनस् नि?
तपाईँकी छोरी उमेर पुगेर परिपक्व भएर आफूलाई मन परेको केटासँग बिहे गरेर आएकी हो। म किन आत्तिनु? कुरा बुझ्ने श्रीमान हुनुहुन्छ। बरु तपाईँ पो त्यहाँ एक्लै पर्नुभयो। मेरो पिर नगर्नु नि त्यहाँ।
तैँले पिर नगर्नु भनेर हुन्छ त छोरी? बाउ हुँ, आफ्नो सन्तानको पिर कसलाई लाग्दैन र?
सन्तानलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउनु भएको छ। जस्तै परिस्थितिसँग पनि जुझ्न सक्छु। मेरो चिन्ता नगर्नुहोस्।
अघि अलि हतार हतारै भयो छोरी, बिदाई हुने बेलामा ज्वाइँसँग कुरा गर्न पनि पाइनँ। एकपल्ट ज्वाइँलाई फोन then, ज्वाइँसँग बोल्छु।
ज्वाइँ त यहाँ आउनुहुन्न,
त्यहाँ हुनुहुन्न भने बाहिर गएर दे नि त, म कुरा गर्छु।
घरमै हुनुहुन्न। अहिले घरमा आउनु भएपछि फोन गर्न लगाउँछु नि है।
कहाँ जानुभएको हो र?
गोठतिर जानुभएको छ।
ए ल त ल छोरी, भोलि त दुलहन फर्काउन आइहाल्छौ के रे, अनि बाउ छोरी चाहिँ मजाले कुरा गरौँला नि। बरु तिमीहरूलाई लिन म बजारसम्म निस्किन्छु नि।
किन बजारसम्म? घरमै आउनु न।
भर्खरै बिहे भएर गएकी छोरीको घरमा पानी त खानु हुँदैन भन्छन्, पछि आउला नि त छोरी। भोलि तेरो घर नजिकैको बजारमा आएर फोन गर्छु, अनि आउनु है तिमीहरू।
हस् बुवा।
के भयो दाइ?
केशरीको लागि म परायो भइसकेछु। मेरो अनुहारै हेर्न मन छैन भने मलाई माया गर्ने त्यही एउटी थिए, उसले पनि घृणा गर्न थाले। उसले रिसको झोकमा जा भन्दैमा म निस्केर हिँड्नु हुँदैन थियो। म केशरीसँगै हुनुपर्थ्यो।
अब के गर्नुहुन्छ त? त्यही भयो जे लेखिएको थियो। लेखेको कुरा बदल्न सकिँदैन भन्छन्।
बदल्न सकिन्थ्यो, मसँग समय पनि थियो, अझै पनि समय छ। म बदल्छु सबै कुरा। सन्तोष, तँ जा, म केशरीसँगै गएर बस्छु।
तपाईँ फेरि अर्को गल्ती गर्न खोज्दै हुनुहुन्छ। तपाईँ अहिले केशरी दिदीसँग होइन, सिर्जना भाउजूसँग हुनुपर्छ। बिचरा बिहेको पहिलो दिन एक्लै नयाँ घरमा कति न्यासो लाग्यो होला।
यता केशरी पीडामा छे, उता सिर्जनालाई न्यास्रो लागेको छ। म कता जाउँ? भयो, म कतै पनि जान्न, बरु गाउँै छोडेर जान्छु।
तपाईँ जस्तो बुझेकी मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन। परिस्थितिलाई बुझ्नुहोस्। केशरी दिदीसँग सुषमाहरू छन्, तर सिर्जना भाउजू तपाईँलाई नै कुरेर बस्नु भएको होला। बिहेको दिन तपाईँ उहाँको साथमा हुनुपर्थ्यो। हिँड्नुहोस् घर।
कुन नैतिकताले सिर्जनाको सामु जाउँ भन् त? मेरो मन केशरीसँग छ। जब मन नै अरूलाई चाहन्छ भने तनको सुख क्षणिक हुन्छ। मलाई थाहा छ मेरो गल्तीको सजाय सिर्जनालाई दिनुहुन्न, तर मन मान्दैन। म के गरौँ सन्तोष? भयो, म जान्न। म घर गएँ भने सब बर्बाद हुन्छ। भन सिर्जना,
सिर्जना होइन, तेरो बाउ हुँ म। कहाँ छस् त?
बाटोमा आउँदैछु।
बिहेको दिन नयाँ ठाउँ एक्लो हुँदा बुहारीलाई न्यास्रो लाग्छ भनेर सोच्नु पर्दैन?
तँ यहाँ हुनुपर्ने मान्छे कहाँ कहाँ डुलिरहेको छस्? छिटो घर आइज।
ल ल आइहाल्छु।
आउँदैछ अरे। केशरी उसको बच्चै बेलादेखिको साथी हो, त्यही भएर आत्तिँदै भेट्न गएको, अन्यथा नसोच है बुहारी।
मलाई थाहा छ उहाँहरूको सम्बन्ध। उहाँहरू बच्चै बेलादेखिको मिल्ने साथी हो भनेर उहाँले मलाई पहिल्यै भनिसक्नु भएको थियो। साँच्ची बुवा, के भएर त्यस्तो गरेकी रहेछन् तिमीले? लोग्ने गतिलो छैनन् र केशरीको?
लोग्ने? कुन केशरीको कुरा गरेकी तिमीले? यो केशरीको त बिहे नै भएको छैन।
यही केशरी उहाँको बच्चैदेखिको साथी। अनि उहाँले त केशरीको बिहे भइसक्यो भन्नुभएको थियो त मलाई।
बिहे हुनु नै कुरा भएको थियो, बिहे भइसकेको छैन। केशरी माङ्गलिक हो, उसँग बिहे गर्ने केटा कि त माङ्गलिक चाहिन्थ्यो कि त पहिले नै बिहे भइसकेको केटा। त्यही भएर एउटी श्रीमती बितेर एक्लो भएको छोरीको बाउसित बिहे गर्ने कुरो थियो। केटीलाई चित्त बुझेन होला, आफै मर्ने कोसिस गरी।
आजकल पनि त्यस्तो जबरजस्ती बिहे गराइदिनु मिल्छ त? कानुन छ, पुलिस छ, कस्तो रूढिवादी समाज। माङ्गलिक भनेर बुढो मान्छेसँग बिहे गराइदिन खोज्ने बिचरी केशरी।
अरूको कुरा के गर्नु, छोडिदेऊ। बरु तिमीलाई थकाइ लागेको होला, लुगा फेरेर आराम गर, म खाना पकाउँछु।
होइन होइन, मलाई के को थकाइ लाग्नु, बरु हजुर चाहिँ थाक्नु भएको होला, आराम गर्नु, म पकाउँछु खाना।
नयाँ ठाउँमा तिमीले मेसो पाउँदिनौ कि भनेर।
बिस्तारै सबै चिजको बानी पर्दै जान्छ। आजैदेखि काम गर्न थाल्यो भने छिट्टै पुरानी हुन्छ।
ल त तिमी तयार हौ, म गोठतिर भैँसीलाई घाँस हालेर आउँछु।
के मान्छे मरे जस्तो झोक्राएर बस्नुभएको काकी? केशरीलाई केही भएको छैन रे, अहिले एकछिनमा घरै आउँदैछन्। मैले भर्खर फोन गरेको थिएँ। त्यो मुला बसन्तीले बिहे गरौँ भन्दैमा झुन्डिनुपर्छ त। त्यो धोकेबाज हो भन्ने कुरा मलाई पहिले थाहा थियो। त्यस्ता धोकेबाजलाई सम्झेर मर्ने होइन के, बरु रमाइलो गर्नुपर्छ। आज म तपाईँहरू सबैलाई भाले काटेर मासु खुवाउँछु, बुझ्नुभयो?
भयो, धेरै तमासा नदेखा। यसै पनि घरमा अनेक अनिष्ट भएको छ। हामीलाई शान्ति चाहिएको छ, हिंसा होइन।
शान्ति भनेको शोक मनाएर बस्नु होइन, मनलाई खुसी र आनन्द दिलाउनु पनि शान्ति हो। र त्यो आनन्द पीडालाई सम्झेर होइन, बिर्सेर मात्र मिल्छ। तपाईँ आफै भन्नु त, केशरलाई बसन्तको यादमा डुबेको हेर्ने कि उसलाई बिर्सेर खुसी भएको हेर्ने?
बसन्तले बिहे गरेकोमा दुखी हुनुभन्दा तेरो यो हरकतले ज्यादा दुखी हुन्छ त्यो। भयो, अब त्यसलाई सताउन छोडिदे।
अब त झन् मरिगए छोड्दिनँ। यस्तो दुःखको बेला छोडेर जाने स्वार्थी मान्छे होइन म। साँचो माया गर्छु म उसलाई। उसले बरु मलाई माया नगरोस्, म जिन्दगीभर उसलाई माया गर्छु, कहिल्यै साथ छोड्दिनँ।
कस्तो छ अहिले उहाँलाई?
कसलाई?
केशरीलाई।
ठिकै छ।
तपाईँले मसँग किन झुट बोल्नु भएको? केशरीको बिहे नै भएको रहेनछ, अघि मलाई बुवाले भन्नुभयो।
अनि तिमीलाई नराम्रो लागेन?
लाग्यो नि। पहिले त तपाईँले केशरीको बिहे नै नभइकन बिहे भइसक्यो भन्दाखेरि नराम्रो लाग्यो। अनि अर्को कुरा, केशरी माङ्गलिक भएकै कारण उसको बिहे एउटी छोरीको बाउसँग गरिदिन लागेको भएर केशरीले आत्महत्याको कोसिस गरेको हो भन्दा त मेरो त आङ नै सिरिङ्गो भएको थियो।
बाले यही कुरा मात्र भन्नुभएको हो?
किन भन्नुहुन्थेन र?
होइन, तिमीले थाहा पायौ ठिकै भयो।
तपाईँ आफ्नो कमजोरी लुकाउन खोज्नुहुँदो रहेछ। आफ्नी साथीको बिहे त्यस्तो केटासँग हुन खोज्दाखेरि तपाईँले केही गर्ने कोसिस गर्नु भएन? केशरीलाई सम्झाउन सक्नु भएन?
जिन्दगीमा सबै कुरा आफ्नो हातमा नहुँदो रहेछ। कहिलेकाहीँ परिस्थितिले यति नमजाले उचाल्दै पछार्दै गर्दो रहेछ, यति छिटो उथल पुथल हुँदो रहेछ कि केही कुरा सोच्ने समय नै नहुँदो रहेछ, होसै गुम्दो रहेछ। जब होसमा आइन्छ धेरै कुरा गुमिसकेको हुँदो रहेछ।
अनि यस्तै अप्ठ्यारो परिस्थितिमा त साथी चाहिन्छ। केशरीको अप्ठ्यारोमा साथ दिन नसक्ने तपाईँ कसरी उसको साथी हुनुभयो? तपाईँ त नाम मात्रको साथी हुनुभयो।
हो, म नाम मात्रको साथी भएँ। म मेरो साथीको दुःखमा सँगै हुन सकिनँ, तर मेरो बाध्यता पनि त हुन सक्थ्यो।
साथीको जिन्दगीभन्दा तपाईँको बाध्यता ठुलो हुनु भनेको तपाईँको मित्रता कमजोर हुनु हो।
काकी नुन लागेन रहेछ, नुन लिएर आउनु।
छोरी, यो घरको मूल खाँबो होस् त, तँ नै ढलेको भए यो घर हुँदैन थियो, हामी कोही पनि हुँदैन थियौँ। अबदेखि यस्तो नचाहिने काम नगर है।
तिमीहरू आइपुग्नु र मासु पाक्नु एकैचोटि भएछ। अब भात पकाएर सबै मिलेर खानुपर्छ है।
फेरि यो के तमासा हो? तमुलाले पकाएको मासु खानु छैन हामीलाई।
हेर्न आफूभन्दा ठुलो मान्छेसँग बोलेको कति, झन् भोकाएर आएला भनेर तयार गर्दैछु। अब कसैको यादमा मर्ने होइन, बरु हाँसेर जिउने हो।
हेर्नु दिदी, यस्तो नाटकको नाटक हेर्नु पर्दैन।
यो नाटक होइन साली नानी, यो त माया हो। आजसम्म तिमीहरूले मेरो छुच्चो रूप देख्यौ, अब मायालु रूप देख्छौ। तिमीहरू मलाई घृणा गरिराख, म माया गरिराख्छु।
तपाईँ निदाइसक्नु भएको हो? सुन्नु त, कस्तो छ अहिले? खाना खान उठ्नुहोस्।
मलाई खाना मन छैन, तिमीहरू खा।
त्यस्तो भनेर कहाँ हुन्छ? खाना खाएन भने झन् धेरै टाउको दुख्छ। बरु जति रुच्छ त्यति खानुहोस्। उठ्नु छिटो।
एउटै कुरा बारम्बार भन्नुपर्छ? खाना मन छैन भनेको सुन्दिनौ?
बुहारी।
आए बुवा।
सिर्जना, साँच्चै मलाई खान मन छैन। तिमी र बा खाऊ न है, बरु भोलि बिहान हामी दुवैजना सँगै बसेर खाउँला।
आहा बुहारी, यति मिठो खाना त मैले खाएकै थिइनँ। गाँस मुखमा हाल्दा हातै निलिने, कस्तो स्वादिलो खाना।
होइन होला बुवा, आमाले मिठो पकाउनु हुँदो हो, म त भर्खरै सिक्दैछु।
झुट किन बोल्थेँ, खाना पकाउन पनि कला चाहिन्छ। तिम्रो सासूमा त्यो कलै छैन, बरु एउटा पिर पो हुने हो। यतिको मिठो खाना थालेपछि बढी खाइन्छ, घरको अन्न पो चाँडै सकिने भयो।
सके के भयो त, लिएर आउला नि फेरि।
त्यो पनि हो। घरमा लक्ष्मीकी बुहारी भित्रिएपछि भकारी कहिल्यै खाली हुँदैन, सधैँभरि भराउ हुन्छ भन्छन्। किन उभिएकी, बस न, अब तिमीले पनि खाँदा हुन्छ।
होइन बुवा, पहिले तपाईँ खानुहोस् न, एकछिनमा खाउँला म।
अप्ठ्यारो नमान, हाम्रोमा त सबैले सँगै खाने चलन छ। परिवार पनि सानो छ, किन एक्लै एक्लै खाने, सबैले सँगै खाँदा पो राम्रो हुन्छ त।
होइन, म एकछिनपछि खान्छु।
हुन्छ, तिम्रो मर्जी, तर किन उभिएकी, बसेकी भए हुने।
बुहारी मान्छे कसरी बस्नु? सासू ससुराले खाना खाँदा कहिल्यै पनि नबस्नु, उहाँहरूले खाइसक्नु भएपछि मात्रै बस्नु है भनेर बुवाले सिकाउनु भएको थियो।
तिम्रो बाले भनेको ठिकै हो, तर अहिले जमाना त्यस्तो छैन। घरका छोरी बुहारी सबै बराबर हुन्। तिमी पनि मेरी छोरी जस्तै हो, मैले भनेको मान। अबदेखि उभिनु पर्दैन, बस। बाउ जस्तो मान्छेले भनेको नमान्नु पनि पाप हो, बुझ्यौ?
होइन बुवा, म बस्छु।
ल।
छोरी मामालाई गएदेखि मैले यति मिठो खाना त खाएकै थिइनँ। अब के गर्नु? तपाईँहरू सबैसँग परिवार जसरी खाना खाने इच्छा थियो, तपाईँहरू मान्नु भएन। दिन बिग्रेको मान्छेले यतिको अपमान त सहनै पर्यो नि। अब तपाईँहरू पनि खानु। केशरी, त पनि खाई, मैले तेरै लागि भनेर यो मासु पकाएको। ल अहिले म हात उठेर जान्छु, भोलि भेटौँला है।
त्यो टेकेले जे भने पनि हामीले यसो किन सहेर बसेको? त्यो को हो र? त्यसले जे भन्यो त्यो हामीले मान्नुपर्ने?
आजसम्म बाध्यता थियो। कहिले भाइलाई बचाउन आफ्नै शिर झुकाएँ, कहिले बहिनीको इज्जत बचाउन सम्झौता गरेँ, अनि कहिले अब न कसैको आश रह्यो न त साथ नै। आजसम्म हाम्रो समय खराब थियो, त्यही भएर म केही पनि नबोली चुप्पो लागेर बसेँ। अब भोलिबाट सबै कुरा सामान्य हुनेछ। हामी सबैको अनुहारमा खुसी आउनेछ। बिना कारण कसैको डरमा अनि कोहीसँग झुकेर बस्नुपर्ने छैन।
जे भयो सबै नभुले सुखै छैन। बितेका कुरामा दुखी हुनु व्यर्थ छ।
यो सब घटनाको दोषी मै हुँ। न मैले टेकेलाई हान्थेँ, न बसन्त दाई जेल जानुहुन्थ्यो, न केशरी दिदीले बिहे गर्नुपर्ने बाध्यता हुन्थ्यो, न बसन्त दाईको अहिले बिहे हुन्थ्यो। मैले मेरो दिदीको जिन्दगी बर्बाद पारिदिएँ।
चुप लाग। मैले भने त आजसम्म हाम्रो समय खराब चलेको थियो। जे जे भयो त्यसमा कसैको पनि दोष छैन। जे जति उथलपुथल भयो त्यो सबै हुनु नै थियो, त्यही भएर भयो। अब हामी यसरी एकअर्कालाई दोष लगाएर होइन, मायाले मजबुत हुनुपर्छ।
तिमीहरू भोकायो होला, अब खाना खाऊ।
दिदी, यो मासु लगेर बाहिर फ्याल्दिए।
फाल्दे, भोलि बिहान कुकुर आएर खान्छ।
छोरी अलि उता सर त। भाँडा मस्का म पखाल्छु।
होइन बुवा, म पखालिहाल्छु नि, यति जाबो भाँडा पनि।
म पखाल्छु नि त, के भयो त? काम त बाँडेर गर्दा पो हलुका हुन्छ, पहिले नमाजेको भए पो।
बुवा, सबै लोग्ने मान्छेहरू हजुर जत्तिकै बुझ्ने भयो भने स्वास्नी मान्छेहरू कति खुसी र सुखी हुन्थ्यो होला है।
म पनि पहिल्यैदेखि यस्तो कहाँ हो त छोरी। तेरी आमा भइन्जेल त मैले खाएको थाल पनि पखालिनँ, अब परेपछि गरिँदो रहेछ क्या।
साँच्ची बुवा, छोरा मान्छेहरूलाई घरधन्दा गर्न, चुलो चौका सम्हाल्न अनि जुठा भाँडा माझ्नुपर्छ भनेर किन नलगाएको होला है? यो सबै काम छोरी मान्छेकै हो भनेर किन छुट्याइदिएको होला? हाम्रो दाइले पनि कहिले पनि काम गर्नु भएन है।
हाम्रो संस्कारै त्यस्तै छ नि त छोरी। अहिले मैले सबै चिज आफूले गर्न थालेपछि बल्ल थाहा भयो। घर धन्दा, चुलो चौका, गोठको धन्दा, वस्तुको स्याहार, बच्चा बच्चीको स्याहारदेखि मेलापात गर्नसम्म कति गाह्रो हुन्थ्यो होला। मैले तेरी आमा बाँचुन्जेल यति काम सघाउन सकेको भए कति सुख पाउँथ्यो होला। ऊ बेला गरिएन, अहिले पछुतो लाउँछ। अहिले पछुतो मानेर के गर्ने छोरी?
म त मेरो बुढालाई सबै काम गराउने हो, जे काम पनि बराबर गर्न लगाउने हो। अनि पछि छोरा र छोरीलाई पनि सबै काम सिकाउँछु।
ल ल, तेरो भाग्यमा तैँले चाहेको जस्तै असल लोग्ने परोस्।
एक्लै भाँडा माझ्न लाग्यो? खै म पनि सघाउँछु तिमीलाई।
बो पर्दैन, तपाईँ टाउको दुखेर सुत्नु भएको मान्छे फेरि किन यहाँ आउनुभएको?
टाउको त तिम्रो पनि दुखेको होला। जति म थाकेको छु उति तिमी पनि थाकेकी थियौ होला। तर म टाउको दुख्यो भनेर सुत्न गएँ, तिमी भने भान्सा अम्काएर भाँडा माझ्न आइसक्यौ। मलाई पनि टाउको दुखेको छ, मलाई पनि थकाइ लागेको छ भनेर भन्नै सकिनँ, किनकि बुहारी मान्छे होइन, घरधन्दा गर्ने मेसिन हो भन्ने गलत मान्यता बसाएको छ हाम्रो समाजले। मलाई नढाँटी भन त, तिमीलाई पनि थकाइ लागेको छ नि है?
बुहारी किन रोएको? बुवाको याद आयो? पिर नगर। यतिका वर्षसम्म बसेको माइती घर छोडेर आउँदा सुरु सुरुमा अलिकति गाह्रो हुन्छ। आजको एक रात न हो, भोलि त दुलहन फर्काउन माइत गइहाल्छु, बासँग भेट भइहाल्छ। अरू बेला पनि न्यास्रो लाग्यो भने बालाई भेट्न गए हुन्छ। बा पनि एक्लै हुनुहुन्छ।
म कति कमजोर भएछु, त मेरो हुन सकेनस् भनेर आत्महत्याको प्रयास गर्न पुगेछु। आज त तेरो खुसीको दिन, म तेरी साथी भएर पनि तँलाई शुभकामना दिनै बिर्सेछु। म साँच्चीकै स्वार्थी भएछु साथी, आफ्नो बारेमा मात्रै सोचेछु। म तेरी हुन सकिनँ, तँ त अरू कसैको भएको छस् नि। म पो दुखी छु, तँ त खुसी होलास् नि है।
हजुर,
कति मिठोसँग हजुर भन्ने थिएँ।
को बोल्नु भएको?
म टेकेन्द्र, अहिलेसम्म नम्बर सेभ गरेको छैनस् मेरो?
किन फोन गर्नुभएको?
खाना खाइस् कि खाइनस् भनेर नि। तँ धेरै कमजोर भएकी छेस्, टाइममा खाना खाइनस् भने झनै कमजोर हुन्छेस्। त्यही भएर खाना खाइ भन्नलाई कल गरेको।
तपाईँलाई के मतलब? मैले खाउँ कि जेसुकै गरौँ?
यसरी खस्रो नबोल्न, तेरो यो बोलीले सिधै मेरो मुटुमा गएर किला ठोके झैँ घोच्छ। मलाई किन यसरी घृणा गर्छेस् भन् त? मैले जानाजान तँलाई दुःख दिने मनसाय कहिल्यै राखिनँ। तँलाई माया गर्थेँ अनि तँलाई म पाउन खोज्थेँ। त्यो बसन्तसँग हिँडेको म सहनै सक्दिनथेँ। त्यसैले तँमाथि जबरजस्ती गरेकोमा मलाई पछुतो छ। अब त्यस्तो कहिल्यै गर्दिनँ, मलाई माफ गरिदे है।
भयो, गरिदिएँ माफ।
यति छिटो, यति सजिलै माफ गरिदिस् भनेर मैले कसरी पत्याउँ?
पत्याउनु नपत्याउनु तपाईँको कुरा। मसँग अब विगतको केही पनि कुरा नगर्नु। म सबै कुरा बिर्सेर अगाडि बढ्छु। न कसैसँग गुनासो छ, न कसैसँग आशा।
म बुझ्छु तेरो पीडा। यस्तो बेलामा तँलाई मैले साथ दिनुपर्ने हो। साथ दिन पनि चाहन्छु, तर तैँले मलाई जहिले घृणाको नजरले मात्रै हेर्छेस्। एकचोटि साथीको नजरले ममाथि विश्वास गरेर हेर्न, म तेरो विश्वास कहिले तोड्दिनँ।
विश्वास त मलाई आफ्नै लाग्न छोड्यो, अरूको के कुरा।
हेरिराख, म एक दिन तेरो विश्वास जितेर देखाउनेछु। हो, म अलि ठाडो बोल्छु, कसैलाई माया देखाउन जान्दिनँ होला, तर म तँलाई साँचो माया गर्छु।
जे गर्नु मन लाग्छ गर्नु। यदि मलाई साँच्चीकै साँचो माया गर्नुहुन्छ भने आजैबाट मलाई सताउन छोडिदिनु। सक्नुहुन्छ भने मेरो वरिपरि नै नआउनु। यदि यसो गर्न सक्नुभयो भने म बुझ्नेछु तपाईँको माया साँचो रहेछ भनेर। अब त हुँदा हुँदै राति राति फोन गरेर सताउन समेत थाल्यो। म यो मोबाइल सोबाइल चलाउँदिनँ, अफ गरिदिएँ।
यो मोबाइल चलाएर केही हुँदैन दिदी, मन र दिमाग धेरै नचलाउनु, अनि सबै कुरा ठिक हुँदै जान्छ। आजदेखि बसन्त र टेकेको च्याप्टरै क्लोज। अबदेखि हामी कसैको कुरा नगर्ने।
तर टेकेलाई के भएछ? अघि निकै नरम भएर कुरा गर्दै थियो।
नाटक हो त्यसको। हिजोसम्म बसन्त दाईको डर थियो, त्यही भएर जबरजस्ती गर्थ्यो। अब त ढुक्क भयो होला, त्यही भएर त्यसले नाटक गरेको।
सिर्जना, सिर्जना,
हजुर,
किन यस्तो अप्ठ्यारो गरेर सुत्यो कि?
हिजो बेलुका तपाईँ भोकै सुत्नुभयो। तपाईँलाई कति बेला ठिक होला र खाना खुवाउला भनेर कुर्दा कुर्दै म त कति बेला निदाएछु पत्तै भएन।
अनि मैले खान्न भनेकै थिएँ त, तिमीले खायौ?
तपाईँलाई सन्चो नभएर भोकै सुत्दाखेरि म कसरी एक्लै खानु? तपाईँ घरमा नहुँदा फरक कुरा हो, तर सँगै भए भए कहिले पनि एक्लै खान नपरोस्।
हे भगवान, यसै त मबाट पापै पाप काम मात्र भएको छ, अझ तिमी मलाई पापको भारी किन बोकाउँछौ?
के पाप काम गर्नुभएको छ र तपाईँले?
मेरै कारण तिमी भोक भोकै सुत्यौ, त्योभन्दा ठुलो पापहरू के हुन सक्छ? भयो उठ, छिटै नुहाइधुवाइ गरेर खाना खाऊ।
हस्।
लुबा, ए ठुलो बा, लुबा, बसन्त, ए बसन्त, ल बधाई छ केटा। भएर नानी तिमीलाई पनि बधाई छ।
अनि मलाई चाहिँ बधाई दिँदैनस्?
तपाईँलाई त झन् धेरै बधाई छ लु बा। त्यही भएर त खसी लिएर आएको छु। अब बसन्तको बिहेको खुसियालीमा सारा गाउँलेलाई भोज खुवाउने जिम्मा मेरो, खर्च पनि सबै मेरो।
देखिस् त बसन्त, टेके कति मनकारी छ। त बेकारमा टेकेसँग दुश्मनी गर्छस्। आखिर आफ्नो दाजुभाइ भनेको आफ्नै हुन्छ।
हुन्छ आफ्नो। हिजो मलाई जेल पठाएको कसले? यसैले होइन? यो जस्तो मतलबी मान्छेले आफ्नो फाइदा नभई केही पनि काम गर्दैनन्। यो खसी खुरुक्क लैजा, आफ्नै बिहेमा काटेर भोज खुवा।
मेरै बिहेको लागि भनेर ल्याएको खसी हो। तत्काल मेरो बिहे नहुने भयो। अब मलाई बिहे गर्न हतार पनि छैन। जे भए पनि त मेरो 13 दिने दाजुभाइ होस्। अब हिजोका दिनमा जे जे भयो सबै बिर्सिदिए। यही खुसीको बहानामा म तँसँग मित्रताको हात बढाउन आएको।
मित्रता त्यो पनि तसँग असम्भव।
त चिन्ता नगर टेके, यसो कुरा नसुन। आज भोज खाने वातावरण अलि छैन। यिनीहरू दुलहन फर्काउन जाँदैछन्। अरू कोसेली पात पनि तयार गर्नु छ। यिनीहरू उताबाट फर्केपछि खुवाउन नि, हुँदैन?
भइहाल्छ। बरु यो खसी पो के गरौँ?
सन्तोष, यो खसी लगेर तेरो बाख्रासँग बाँध, पछि ल्याउला।
हुन्छ ल ठुलो बुवा, अहिले म लाग्छु।
ल, त्यो केटो रिसाएर कहाँ गयो फेरि? अरू कोसेली पात पनि तयार गर्नुपर्ने।
आउनुहुन्छ होला, बरु म नुहाएर आउँछु। तपाईँको धुने कपडा भए निकालिदिनुहोस् है।
होइन बुहारी, मेरो लुगा त म आफै धोइहाल्छु नि।
म हुँदा हुँदै तपाईँले किन धुनु? उहाँको कपडा पनि मैलो रहेछ, म एकैचोटि धोइदिन्छु।
ल ल हुन्छ, म हेरेर निकालिदिन्छु है त।
हस्।